ए माने, के त्यो ए गरेको? रियाल झर्ला।
मेरा बाको बुढी।
परान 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 मुभीले यतिखेर साँच्चै नै नेपाल हलाएको छ र यतिखेर राम्रो व्यापार गरेको छ र सबैभन्दा राम्रो उत्कृष्ट कमाइ पनि गरेको छ। परान मुभी त्यसो त सुरुमा आउँदै गर्दाखेरि धेरैले यो परान मुभीलाई चाहिँ त्यति साह्रो ध्यान दिएको थिएन, पत्याएको थिएन। इभन हलवालाले पनि खासै हलवालाले सपोर्ट गरेको थिएन अथवा सपोर्ट नगरेको कारण धेरै सोहरू दिएको थिएन भने यतिखेर चाहिँ यो फिल्मले सो सबैभन्दा धेरै कमाइ यस्तो बवाल गरेको छ नि। नमस्ते, म हो दिल मुस्कान, तपाईहरुको बीचमा फेरि पनि नयाँ एपिसोड नयाँ भिडियोको साथ म आइसकेको छु। आजको दिनमा हामी परान मुभीको चर्चा गर्नेछौँ। कति कमाए, कति करोड कमाइसक्यो त, के हिट भयो कि फ्लप भयो, त्यसको लागि म तपाईहरुलाई आजको भिडियोमा बताउनेछु। अन्तिमसम्म हेरिदिनु होला। र विशेष गरी दीपक आचार्य काकुको निर्देशन निर्मातामा रहेको चलचित्र हो परान। कलाकारहरू निर शाह, त्यसै गरी के के अधिकारी, अञ्जना बराइली, महेश त्रिपाठी, बुद्धि तामाङ लगायत थुप्रै कलाकारको बिजोड प्रस्तुति अनि यस्तो धमाकेदार यस्तो राम्रो अर्ग्यानिक मुभी भएको छ। यो फिल्म एउटा सानो सामाजिक पारिवारिक सम्बन्धमा एउटा कथावस्तुबाट उठाइएको चलचित्र हो। समाजमा घट्ने घटना अथवा परिवारमा घट्ने घटना अथवा परिवारभित्रको एउटा दुःख कष्टको एउटा वेदना भनौँ, एउटा सानो बाटो। हुन त उता दीपक आचार्यले आफै भनेका छन् कि मेरो परिवारबाटै सुरु भएको कथावस्तु हो। यहाँनिर यस्तो कथावस्तु छ तपाईँलाई कि यो फिल्म हेर्दाखेरि धरी रुवाउनेछ। कारण किन होला भन्दाखेरि तपाईँको फ्यामिलीबाट कोही विदेश गएको छन् भने त्यो व्यक्ति सकुशल फर्केन भने अथवा समस्यामा पर्यो भने नेपालमा धेरै पीडा हुन्छ, धेरै दुःख हुन्छ होइन। कति धेरै अब केही गर्छु भन्ने एउटा हिसाबमा, केही कमाउँछु भन्ने हिसाबमा विदेश जान्छन् युवाहरू युवतीहरू होइन। अब युवा युवती उतै अस्ताए भने कति घरमा कति साह्रो नरमाइलो हुन्छ, कति दुःख हुन्छ होइन। यो फिल्ममा कथावस्तु पनि त्यही छ र ती कारणले आज यो फिल्म हेरेर पनि युवा युवतीहरूलाई विदेश जाने चाहिँ मन लाग्दैन जस्तो कहाँ कहाँ लाग्छ। तर पनि के गर्नु, जानै पर्यो होइन, पैसा कमाउनै पर्यो। यो फिल्मको विशेष त कथावस्तु एकदमै दमदार भएको कारणले नै यो फिल्म चाहिँ बबाल भएको। पछिल्लो समयमा यो फिल्म चाहिँ निकै हिट, राम्रो सो पनि पायो, राम्रो कलेक्सन पनि पाइरहेको छ। सुरुमा कलेक्सन पनि 5-6 लाख 10 लाखसम्म मात्रै थियो नर्मली, त्यो पनि सो पनि त्यस्तै 50-60 वटा थियो भने अहिले लगभग 300 वटासम्म सो पाएको थिए। तर अहिले पनि अब एकदम बबाल धमाकेदार आगो नै बालेको छ भन्नु मिल्छ नै। र आजसम्म यो फिल्मले लगभग अस्ति 9 दिनसम्मको त अब विकास बोर्डले पनि तथ्याङ्क निकालिसक्यो, लगभग 9 करोड 50 लाखभन्दा धेरै नै विकास बोर्डले पनि साबित गरेका छ भने उता निर्माण टिमले चाहिँ अहिलेसम्म कुनै पनि समाचार दिएका छैनन्। तर एउटा हाम्रो हिसाबमा चाहिँ यो फिल्मले अहिलेसम्म अब कतिवटा जोडान भएको हुँदैन विकास बोर्डमा, तर नेपालभरिको हलमा जम्मा जम्मी अहिलेसम्म लगभग 12 करोडसम्म पुगेको जानकारी हामी तपाईँलाई गराउँछौँ। यदि यो साबित हुन्छ या हुँदैन भोलिको दिनमा अवश्य थाहा हुन्छ। यो फिल्मको आजको अकम्पेसी हेर्दा, आजको बुकिङ हेर्दा पनि आज पनि 50, 60, 70 लाखभन्दा माथि नै ग्रस कलेक्सन गर्छ। त्यो सँगै 12 करोडमा यो फिल्मको कलेक्सन पुग्दैछ। के लाग्छ तपाईँलाई यो फिल्म कस्तो लाग्छ तपाईँलाई? यो फिल्म यस्तो आगो फिल्म हो, हुनसक्छ एक्सन त छैन तर बाँकी एक्सन बाहेक बाँकी सबै कुरा छ, प्रेम छ, इमोसनल छ हैन, लभ स्टोरी छ। यहाँनिर एउटा गाउँको अर्ग्यानिक एउटा प्रविधिमा अब हामी चालो चलन हैन, चल्ती चलन जस्तै यहाँनिर चाहिँ ठेट भाषा विभिन्न कुराहरू चाहिँ समेटिएको फिल्म हो परान। त्यतिखेर परान मुभीले नेपालमा यतिखेर 2082 को सायद रेकर्ड नम्बर 1 मा ल्याउने सम्भावना गरेको छ। त्यसो त उता पूर्णबहादुरको सारङ्गीलाई ब्रेक गर्न त गाह्रो नै छ। पूर्णबहादुरको सारङ्गीलाई जित्नलाई त अब सायद फिल्म बन्न बन्नु त धेरै राम्रो बन्छ, अब त्यति कलेक्सन गर्न गाह्रै छ। यति महँगो फिल्म बनेकाहरूले पनि त्यो रेकर्ड तोड्न चाहिँ गाह्रै हुन्छ है। ती कारणले यतिखेर यो फिल्म पनि राम्रै भइरहेको छ र यतिखेर राम्रो कमाइरहेको छ, अझै राम्रो चलोस्, यही छ शुभकामना भन्दै आजको भिडियोलाई म यहाँ टुङ्ग्याउन चाहन्छु। र अन्तिममा जाँदा जाँदै तपाईहरुलाई धन्यवाद छ अन्तिमसम्म भिडियो हेर्नुभयो र अन्तिममा मेरो च्यानललाई पनि सब्सक्राइब गरेर एक कमेन्ट र लाइक गरेर जानुहोला। ओके, नमस्ते, बाई, have a good.